स्थानीय तहको कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन सम्बन्धमा छलफल गर्न शुक्रबार बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुपस्थित भएपछि सांसदहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चर्को आलोचना गरेका छन्। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता एवं सांसद दिलेन्द्र प्रसाद बडुले स्थानीय तहमा कर्मचारी नियुक्ति गर्ने विषयमा पनि मन्त्री पण्डित जिम्मेवार नभएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
मन्त्रीजी आउन किन अटेर गरिरहनु भएको छ? यो दुखद कुरा छ। उहाँलाई 16 जना त हेलिकप्टर चढाउन छाठै जाने भयो, त्योभन्दा पहिले 8 बजीभित्र यहाँ आउनुहोस् भनिएको रहेछ, खै यहाँ आउनु उहाँलाई किन अल्छी भयो? बाहिर फेरि यसको विरुद्धमा बोलिरहनु भएको छ, म जसरी पनि यसलाई लागू गराउँछु र गराउँछु, यो कुन मानसिकता हो?
सांसद बडुले संविधान विपरीत आएको विज्ञापन तत्काल खारेज गर्न पनि सरकारलाई पुनः दबाव दिनुभयो। सांसद बडुले स्थानीय तहमा तत्कालका लागि अस्थायी वा करारमा कर्मचारी नियुक्त गर्ने व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभएको छ। यता सत्तारूढ नेकपाका सांसद जनार्दन शर्माले पनि संविधानमाथि प्रहार हुने गरी खुलाइएको विज्ञापन तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो।
यो अहिलेको यो लोकसेवाको सन्दर्भ जे छ, यो भर्ना गर्ने कुरा संविधान विरोधी हुने भएकोले तत्काल यसलाई रोक्नु भनेर एउटा प्रस्ताव पेश गर्नु पर्यो सभापतिज्यूले।
राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं सांसद राजेन्द्र महतोले पनि संविधान संघीयता र जनताको अधिकार विरुद्ध हुने गरी खुलाइएको विज्ञापन तत्काल खारेज गर्न लोकसेवा आयोगलाई निर्देशन दिन पनि समितिसँग माग गर्नुभयो।
जनताको अधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि यो निकालिएको विज्ञापन अविलम्ब चाहिँ खारेजीको सिफारिस हुनुपर्छ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले भने स्थानीय तहको माग अनुसार नै लोकसेवा आयोग मार्फत स्थानीय तहको कर्मचारीका लागि पनि विज्ञापन खुलाइएको स्पष्टीकरण दिनुभयो। सचिव कोइरालाले 68,908 जना दरबन्दी रहेको स्थानीय तहमा 50% भन्दा बढी कर्मचारी अभाव भएकाले पनि सरकारले त्यसको व्यवस्था गर्न विज्ञापन खुलाउन बाध्य हुनु परेको तर्क पनि गर्नुभयो।
66,000मा जम्मा 30,000 50% बढी कर्मचारीहरू त्यहाँ कार्यरत रहेका छैनन् अहिले। त्यसले गर्दा आउनेमा चाहिँ दबाब के छ, केन्द्रबाट मान्छे पठाइदिनु पर्यो।
सरकारले लोकसेवा आयोग मार्फत स्थानीय तहको पनि कर्मचारी पदपूर्तिका लागि 9,000 भन्दा बढीको विज्ञापन खुलाएपछि त्यो संविधानको मर्म विपरीत हुने गरी आएको भन्दै सर्वत्र आलोचना भइरहेको छ।